स्वागत छ क्लासमा है, लर्न मोर क्लासमा सबैजनालाई स्वागत छ। आज वेदान्त पब्लिकेसन क्लास 10 को ट्रिगोनोमेट्रीको एउटा क्वेसन लिएर आएको छु म। र यो क्वेसन यस्तो छ है। यो क्वेसन चाहिँ ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन भन्ने टपिक छ है, त्यसैको हो। यो cos 2 pi radian by 7 plus cos 4 pi radian by 7 plus cos 6 pi radian by 7 is equal to 1/2 ल्याउनु पर्नेछ। अब यसलाई हामीले कसरी गर्छौँ भने है, यहाँ हेरौँ कसरी गर्छौँ। एलएचएस लिएर गर्नु पर्यो। यो एलएचएस लिएर म गर्दैछु है। Cos 2 pi by 7 radian plus cos 4 pi by 7 radian plus cos 6 pi by 7 radian है। अब गर्नु के पर्यो भने हामीले अब यहाँनिर के गर्नुपर्छ भने 1/2 गरेर अनि sin pi by 7 radian गरिदिउँ र यिनीहरूलाई पनि यसैले मल्टिप्लाई गरिदिउँ। यसलाई गर्दाखेरि कसरी हुन्छ भने जस्तै cos 2 pi by 7 radian into sin pi by 7 radian, यो तल यो जुन हामीले 2 sin pi by 7 रेडियनले मल्टिप्लाई गरेका छौँ त्यसैले यहाँ पनि गर्ने हो। अब अर्कोलाई पनि गर्नु पर्यो किनभने यो प्लसमा छ। Cos 4 pi by 7 radian into के हुने भयो त, यहाँ 2 पनि लेख्ने, अनि त्यसपछि sin pi by 7 radian, त्यसपछि प्लस अब यहाँनिर पनि cos 6 pi by 7 radian into sin pi by 7 radian गर्नु पर्यो। यहाँ 2 पनि हुन्छ है, 2 पनि हुन्छ किनभने यो 2 sin pi by 7 रेडियनले यसलाई यो टर्मलाई पनि मल्टिप्लाई हुनु पर्यो यहाँ, अनि यो टर्मलाई पनि हुनु पर्यो, यो टर्मलाई पनि मल्टिप्लाई हुनुपर्छ। त्यही भएर मैले मल्टिप्लाई लाउनु पर्ने हो। यसलाई पहिले हामी सेम लेख्छौँ, 2 sin pi by 7 radian अनि bracket 2 cos A into sin B को फर्मुला के हो त, sin A भनेको चाहिँ 2 pi by 7 अनि प्लस B भनेको चाहिँ pi by 7 radian पनि लेखौँ अनि माइनस त्यसपछि फेरि यही हुन्छ sin 2 pi by 7 radian plus minus pi by 7 radian यति हुन्छ। यो भयो यसको फर्मुला। अब प्लस यसको फर्मुला पनि हामीले यही राख्न सक्छौँ, sin 4 pi by 7 radian अनि plus pi by 7 radian अनि minus sin 4 pi by 7 radian minus pi by 7 radian है। यति यसको फर्मुला यहाँ र यसको फर्मुला यहाँ भयो। अब यसको बाँकी नै रह्यो। अब यहाँबाट फेरि गर्छु म sin 6 pi by 7 radian plus pi by 7 radian है, अनि त्यसपछि minus sin 6 pi by 7 radian अनि minus pi by 7 radian। यति हामी फर्मुला युज गर्छौँ है, यति हामी फर्मुला युज गर्छौँ। त्यसपछि 1/2 sin pi by 7 radian, त्यसपछि अब के गर्नु पर्यो भने यो भनेको कति हो त भन्दाखेरि sin 3 pi by 7 radian हो अनि माइनस यो भनेको कति हो त भन्दाखेरि sin pi by 7 radian हो अनि प्लस यो भनेको कति हो त भन्दाखेरि sin 5 pi by 7 radian, 4 मा 1 जोड्यो भने 5 हुन्छ, माइनस यो भनेको sin 3 pi by 7 radian अनि यो भनेको फेरि plus sin 7 pi by 7 radian है, अनि त्यसपछि यो भनेको माइनस sin कति हुन्छ 5 pi by 7 radian है। यति भयो 5 pi by 7 radian, यो sin 5 pi by 7 radian हो। अब त्यसपछि यहाँ हेर्न सक्छौँ हामी मिलेको छ यो र यो कट्छ। त्यस्तै गरी अर्को कट्ने भनेको कुन हो भने यो पनि सरी यो पनि कट्छ, माइनसमा छ, यहाँ पनि यहाँ प्लसमा छ है, यो पनि कट्छ, यो पनि काट्न सकिन्छ। अनि त्यसपछि अर्को के छ भने यहाँनिर अर्को के छ भने यहाँ जस्तै यहाँनिर यो 7 7 7 पनि कट्यो किनभने 7 छ तल र माथि 7 छ, त्यो पनि कट्यो। अब कति बाँकी रह्यो त भन्दाखेरि हेरौँ त 1/2 sin pi by 7 radian बाँकी रह्यो है। र उतापट्टि के बाँकी रह्यो त भन्दा उतापट्टि के बाँकी रह्यो यहाँनिर है, minus 7 pi by Minus sine pi by 7 radian, अनि अर्को यहाँनिर प्लस साइन कति बाँकी रह्यो? पाई रेडियन बाँकी रह्यो, यति बाँकी रह्यो। अब हामी के गर्न सक्छौँ भन्दाखेरि 1 by 2 sine pi by 7 radian, अनि त्यसपछि इन्टु यो माइनस अगाडि लेखिदिउँ, यहाँ माइनस अगाडि लेखिदिउँ, अनि यो sine pi by 7 radian अनि प्लस यो भनेको के हो त भन्दाखेरि साइन 180 भनेको 0 हो, साइन 180 भनेको 0 हो। अब के लेख्यो भने यो र यो काट्न मिल्छ, अनि त्यसपछि बाँकी के रह्यो? 1 by 2 बाँकी रह्यो, यो 1 अनि बाई 2 बाँकी रह्यो, जुन कि हामीले प्रुभ गर्नुपर्ने छ है। यसरी हामी प्रुभ गर्न सक्छौँ, यो तरिकाले प्रुभ गर्न सकिन्छ। यो फर्मुला चाहिँ के छ भने पहिले यति कुरा याद राख्नुपर्छ हामीले यहाँ sine pi by 7, sine pi by 7ले चाहिँ सबैलाई मल्टिप्लाई गर्नु पर्यो, यहाँ तल राखिदिनु पर्यो 2 पनि, अनि राखिसकेपछि यो cos A into sine B, cos A into sine B, cos A into sine B को फर्मुला, यसको फर्मुला यति भयो, यसको फर्मुला यति भयो, अनि यसको फर्मुला यति भयो। अब लेखिसकेपछि यहाँ प्लस गर्ने, 2 पाई र पाई भनेको 3 पाई, 2 पाई माइनस पाई भनेको पाई मात्रै, अनि यो 4 पाई र पाई भनेको 5 पाई, अनि यहाँनिर माइनसको माइनस पनि छ, यो 4 पाईबाट पाई घट्यो भने 3 पाई, त्यस्तै गरी यो जोड्यो भने 7 पाई, 7 पाई छ भने 7 7 काट्न मिल्यो, यो भनेको 5 6 पाईबाट पाई घट्यो भने कति हुन्छ? 5 पाई हुन्छ, जुनमा यो र यो कट्छ, त्यस्तै गरी यो र यो पनि कट्छ, बाँकी रहेको यो माइनस, यो माइनस अगाडि गयो यहाँनिर, त्यसपछि यो इन्टुमा छ, इन्टुमा छ भने यसलाई इन्टु गर्ने हो। अब यो जिरोलाई, यसले जिरोलाई पनि इन्टु हुन्छ, तर जिरोलाई इन्टु गऱ्यो भने त्यति नै हुन्छ। That's why we have what minus 1 by 2, यसरी प्रुभ गर्न सकिन्छ। Thank you.